नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, विपक्षको नाराबाजीबीच संसद बैठक अघि बढाउँदै सभामुख, लोकतान्त्रिक अभ्यास धरापमा। संसदमा जारी असहमति र नाराबाजीबीच बैठक अगाडि बढाउने निर्णयले संसदीय मर्यादामाथि गम्भीर प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राप्रपा र एकीकृत समाजवादीले निरन्तर विरोध जनाइरहेका बेला सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाउनुले बहस र संवादको संस्कृतिभन्दा बहुमतको बल प्राथमिकतामा रहेको देखिन्छ। संसद कुनै दल विशेषको हैकम चलाउने ठाउँ होइन, साझा राजनीतिक संस्कृति र सहमतिबाट सञ्चालन हुने पवित्र थलो हो। सभामुख स्वयंले निष्पक्ष भूमिकाको अपेक्षा पूरा गर्नुपर्नेमा विरोधका स्वरहरूप्रति असंवेदनशील बनेर कार्यसूची अगाडि बढाउनु संसदीय परिपाटी विपरीत देखिन्छ। संसदभित्र बेल घेरेर नाराबाजी गर्दै विरोध जनाउने पक्षसँग संवादको बाटो रोज्नुको सट्टा आकस्मिक समय मार्फत बैठक सञ्चालन गर्नु र त्यसैबीच अर्थमन्त्रीलाई बजेटबारे धारणा राख्न समय दिनु औपचारिकता मात्र देखिन्छ, जुन लोकतन्त्रका लागि चिन्ताको विषय हो। हस्, नमस्कार।